अब यो देश रास्वपाले बनाउँछ, घन्टी अब बजाएर छोड्ने। यो भोट, यस पटकको भोट एउटा नेताका लागि होइन, पार्टीका लागि होइन, नेपाली जनताले आफ्नो लागि खसाल्छन्। किनकि यस पटक नेपाली जनताले आफ्नो भाग्य र भविष्य आफै लेख्छन्। फागुन 21 कुनै सामान्य मिति होइन, आमा बुवा दाजुभाइ दिदीबहिनी हो। नेपालको इतिहासको कोसो ढुङ्गो हो। त्यसलाई साबित गर्नको निम्ति हामी तयार हुनुपर्नेछ। हामी इतिहास बदल्ने बाटोमा हिँडेका छौँ। त्यसैले घर घरमा सल्लाह गर्नुहोला। हामीले हाम्रो सल्लाह मिलाएका छौँ। हामी नयाँ साथीहरू एकजुट भएर आएका छौँ। अब एउटा देश, एउटा झन्डा, एउटा पार्टी, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा सभापति, 5 वर्षको स्थायी सरकार। कुशासनको युगलाई टाटा बाई बाई, सुशासनको सुरुवात फागुन 21 को दिन। ध्यान दिनुहोला। हस्, यो चुनावी सभा होइन, आज भाषण गर्ने कार्यक्रम त होइन, तर यो बाटोमा तपाईँले दिनुभएको यो माया, यो सद्भाव कायम राख्नुहोला। यो उपस्थितिमा तपाईँको अनुहारमा एउटा आशा छ, एउटा उमङ्ग छ, तपाईँहरूले आशा गर्नुभएको छ। यो जिम्मेवारीको जुन बोझ हामी उठाउन तयार भएका छौँ, यो जिम्मेवारी हामी खेर फाल्ने छैनौँ, हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। यस देशमै काम गर्छु भन्दा अवसर नपाएर विदेशमा गएर त्यो मरुभूमिमा पसिना बगाएको साथीको एक एक थोपा पसिना हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। यो देशका अब्बल युनिभर्सिटीहरूमा पार्टीको झन्डा टाँगेर, साइनबोर्ड राखेर नेपालको विश्वविद्यालयलाई, नेपालको शिक्षालाई धराशायी बनाउनेहरूको हरकत हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। यो राज्यको नसा नसामा दलीय भागभण्डाको राजनीति घुसाएर देशलाई टकुनटाट पार्ने, देशको ढुकुटी लुट्नेहरूको षड्यन्त्र हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। सुशासन माग्नका लागि संसद भवन अगाडि गएका हाम्रा भाइ बहिनीहरूलाई टाउकोमा र छातीमा ताकेर ढालेको हामी बिर्सने छैनौँ। अब न कसैको पसिनाको एक थोपो खेर जान दिन्छौँ, न शहीदको रगतको एक थोपो खेर जान दिन्छौँ। बस 21 गतेको प्रतीक्षा छ। नेपाली जनताले आफ्नो भाग्य र आफ्नो भविष्य लेख्ने दिन हो। यसपटक एउटालाई दुईटालाई होइन, राजनलाई र मनिषलाई मात्र होइन, जहाँ जहाँ घन्टी वाहक उठेका छन् त्यहाँ त्यहाँ जित्नुपर्छ। एक ठाउँ दुई ठाउँको कुरा होइन साथी हो, भ्रष्टाचारीलाई त कुनै ठाउँमा पनि जिताउने होइन, सबका सब भ्रष्टाचारीलाई एकै पटक बढार्ने सुनामी ल्याउने हो। यसपटक सुनामी। नेपाली जनताको ताकतलाई 34 वर्षसम्म नजरअन्दाज गरेकाहरूलाई मतपत्रबाट कराएर, धम्काएर, जिस्काएर केही गरेर होइन, मात्र छाप लगाएर देखाइदिने हो कि नेपाली जनताले आफ्नो ताकत कुनै दललाई, कुनै नेतालाई दिएका छैनन्, आफैसँग राखेका छन्। त्यसैले यहाँ मैले सुनिरहेको छु केही मान्छेहरू मसँग 200 भोट छ, 400 भोट छ, 1000 2000 भोट भनेर हिँडिरहेका छन्। आफ्नो भोट आफैसँग राख्नुहोस्, कसैलाई दिने होइन। श्रीमानले पनि श्रीमतीलाई आफ्नो भोट दिने होइन, माया दिने हो, चुप्पा दिने हो। रोज डेमा रोज दिने हो, हक डेमा अङ्गल मार्ने हो, भ्यालेन्टाइन डेमा घुमाउने हो, गिफ्ट दिने हो, भोट होइन है। भोट यहाँ देखिएका यहाँको हकमा यी दुईजना होनहार युवाहरूलाई, देशभर उठेका घन्टी वाहकलाई सबको जय होस्, जय देश, जय घन्टी।